जाँदै गर्दा जनतालाई के भनेका थियौँ भने लाइन होइन अनलाइन, प्रविधि मैत्री काम चाहिँ हुन्छ, प्रविधिको व्यापक प्रयोग हुन्छ, व्यापक।
स्वतन्त्र पार्टीले प्रशिक्षण कार्यक्रम गर्यो। सांसदहरू असक्षम कि थप स्मार्ट प्रो प्लस सांसद बनाउन लागेको हो रास्वपाले?
तपाईँले भनेको जस्तो हामी आउने बेलामा आइफोन 17 चलिरहेको थियो, त्यसपछि प्रोम्याक्स आयो, फेरि 18को तयारी भइरहेको जस्तै प्रत्येक महिना 2-2 महिना 3-3 महिनामा नयाँ नयाँ भर्सनका प्रविधिहरू बजारमा भित्रिँदै गर्दाखेरि त्यो नयाँ भर्सन अनुसार हामीले आफूलाई तयारी गर्ने कुरा एउटा हो, होइन? त्यसैले गर्दाखेरि आज राष्ट्रिय स्वतन्त्र पार्टीले हिजो हामी निर्वाचनमा जाँदै गर्दा जनतालाई के भनेका थियौँ भने लाइन होइन अनलाइन, प्रविधि मैत्री काम चाहिँ हुन्छ, प्रविधिको व्यापक प्रयोग हुन्छ, व्यापक सुधार हुन्छ भनेर हामीले हिजो भनेका थियौँ। त्यस्तै अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले जनतालाई, सरकारलाई, सांसदलाई र पार्टीलाई एउटै प्लेटफर्ममा राखेर हिजो जनतासँग गरेको बाचा अनुरूपको कर्म भयो भएन र त्यसको परिणाम आयो आएन भन्ने बारे छलफल गर्ने एउटा त्यस्तो प्लेटफर्मबारे आदरणीय पार्टी सभापतिज्यूले त्यो एउटा रचना गर्नुभएको छ, त्यसको एउटा निर्माण गर्नुभएको छ। त्योभित्र त्यो सिस्टममा छिर्ने विषयमा चाहिँ छलफल भएको हो। यसलाई त्यो ढङ्गले बुझ्नु होइन, त्यो भइयो, त्यसमा त डेफिनेटली अपडेटेड भइयो र अब त्यसलाई एउटा प्रयोगमा ल्याउने कुरा त्यो
जे होस् अपडेटेड हुनुभयो आज। अस्ति तपाईँलाई रवि लामिछाने।